र मेरो कपडा हो। क्वालिटी अलि राम्रो लिएको छ, अलि राम्रोसँग बोल्न आउन्न त्यही भएर किन यस्तो भएको।
पाइहाले पो चलाउँछ।
कोही सुत्छ नि यहाँ।
यस्तो।
Hello, welcome back to our YouTube channel. स्वागत छ गाइस तपाईँहरूले फेरि पनि मेरो नयाँ भ्लगमा। फाइनली आज पनि नयाँ भ्लग लिएर हजुरको साथमा आइसकेको, नयाँ दिन नयाँ भ्लग सुरुवात गरिरहेको छु। मैले आज कपडा धोएर पनि सुकाइसकेको छु। बिहानै बिहानै चाँडै उठेर नुहाएर अनि उता देख्न सक्नुहुन्छ, उता मैले टिनमा सुकाइरहेको छु। उता कान्छा, यता सुन्तालाको बुट्टा किन यस्तो देखाएको छ। धेरै महँगो मोबाइल पनि होइन, त्यसैले छैन। सुन्तलाको बुट्टा यस्तो देखाइरहेको छ। यता ठुलो, धेरै ठुलो त छैन, ठिक्कको छ। अनि कमलाको बुट्टा फेरि उता अलिक सानो छ, यता धेरै ठुलो त छैन। उता डाँडाकाँडाहरू भित्रकोटको स्थल पर के भन्छन् खै, म त अलि बोल्ने आएन कि के भन्दा के भनेछ। अनि हिजो हामीले फेरि 2 किलो टमाटर राखेको थियौँ, यता गुरुगाउँतिरबाट बेच्न ल्याएको थियो डोकोमा। यता देख्न सक्नुहुन्छ, यसरी हामीले सुकाएर राखिरहेको छौँ। सुकाएर भन्दा नि यो फिचारेर यसरी राखेका छौँ। उता प्याज त्यो पनि 2 किलो ल्यायो भ्याइन लाग्यो। यता लसुन यस्तो छ लसुन। यता के हो यो, यसलाई के भन्छ, तेल रहेछ, एउटा पकाएर रहेछ तेल। अनि उता साबुन कान्छा ल्याएको, उता त्यो तेलको गत्ता हो। यसमा चाहिँ के छ हो, म तपाईँहरूलाई खोलेर देखाउँछु के रहेछ यसमा। ओ अरिजिनल, यो अरिजिनल बेसार हो, यो घरमै उत्पादन भएको। तपाईँहरूले देख्न सक्नुहुन्छ। यो बेसार कस्तो लाग्यो तपाईँहरूले एकचोटि कमेन्ट गरिदिनु होला। गाउँघरमा के को झार रहेछ यो फेरि, कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नुहोला। घरमा बनाएको उत्पादन, घरमै उत्पादन गरेको यो बेसार हो, देख्न सक्नुहुन्छ तपाईँहरूले। कस्तो लाग्यो? यदि हजुरहरूले पनि यस्तै घरमै उत्पादन गरेको खान मन लागेछ भने हजुरहरूले भन्न सक्नुहुनेछ, हजुरहरूलाई चखाउने छु, कमेन्ट गर्नुहोला।
के
हेलो, के छ? सुत्ता बुढो, यो सुत्ता मेरो कान्छा भर्खरै स्कुलबाट आएको, अनि स्कुलबाट आएर उही सुत्ने काम छ।
सुन्नुहोस्, त्यो भिडियो बनाए के हो?
मोबाइलमा चार्जर नभएर रहन पर सुत्नु भएको यहाँ।
दिउँसभरि आइफोन मोबाइल चलाइदिएर
किन आफ्नो बुढोको त चलाउने र आइफोन, अरूको आइफोन चलाइन होइन।
मात्रै त तेरो फोन छ यार, तेरो फोन यो छ, मेरो छ छुट्टै छ यार। आफ्नो आफ्नो फोन, आफ्नो फोन चलाउने हो।
अझ यार पो त मेरो बुढा यार भन्ने खालको सुत्दा हुनुहुन्छ यहाँ। सुत्ता बुढो, सुत्न नपाएको बुढो, यो बुढो बुढो ओ बुढो।
मलाई मेरो मोबाइलमा 100% चार्ज चाहियो। मैले लक सक फेरेर अब
तपाईँले 5 मिनटमा भन्नुभयो नि, 5 मिनट अझै गएको छैन नि।
यत्र 5 मिनटमा स्कुलबाट आउँदा फुल हुन पऱ्यो भने हिजो भन्यो किन?
यस्तो स्कुलबाट होइन, ओइले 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 अझ
हिजो हिजो अस्ति ती भन्थ्यो किन 100% भयो भने झिक्दिकेस् भनेर तँलाई त्यो त हुन्छ नि, मैले तँलाई त्यो नि भने
यहाँ लाम फसार परेर सुत्छन् कोही कोही स्कुलबाट आएर सुत्छन्, देख्नु भएको गाइसहरू तपाईँहरूले मेरो।
त्यो भिडियो नि यसरी सिधा बनाइदियो भिडियो। यो फाल्त, यो भिडियो फालिहाल।
किन फालम म?
भिडियोहरू सिधा कि जित्यो अलि यस्तै अलि यस्तो कि
हेर्नुहोस् है गाइस, मेरो पोइ हो कि श्रीमान हो कि यो के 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 भन्छन् यहाँलाई।
तेरो बा
मेरो बा कहाँ छन् क्या, तपाईँको बा कहाँ छन् क्या, थाहा छैन। सुत्ता बुढो सुत्यो अरे।
म यता बारीतिर आइसकेको छु। कान्छा उता गाउँतिर जानुभएको क्या, त्यही भएर म यता यसो भिडियो बनाउन आउँ यता बारीतिर आइरहेको। मकैहरू देख्न सक्नुहुन्छ हरियाली। अनि हामीले चाहिँ अघि न दिउँसो मकै नभएको ठाउँमा रोपेको थियौँ, यसरी रोपेको छौँ। यसको मन्टा हुन्छ नि, यो तुपाइनी च्याठेर त्यसरी नै लगाएको थियौँ। हेर्नुहुन्छ यता मकै यहाँदेखि लिएर टन्नै उता पारिसम्म छ। अनि म हजुरहरूलाई मुला सागहरू देखाउँछु, हेर्दै गर्नुहोला। यो साग यस्तो राम्रो भएको यो साग मकैमा एक घन्टा छरिदिएको थियौँ, उम्रे कस्तो राम्रो भएको देख्न सक्नुहुन्छ यो साग। यो अलि ठुलो भएपछि खाने हो। अनि यता फेरि यता मकैहरू छ। यसलाई बोरा भन्छन्, यो बोरा। अनि यता काँक्रा, अनि यता सिमी, यसलाई भन्छन् सिमी। उता फेरि अब मुला म देखाउँछु, हेर्दै गर्नुहोला कस्तो लाग्छ तपाईँहरूलाई। खाने भए हजुरहरूले कमेन्ट गर्नुहोला। हेर्नुहोस् है त म गाइस, म चाहिँ हजुरहरूले मुला देखाउँदैछु। मुला यस्तो राम्रो भएको, हामीले चाहिँ मकैमा लगाएको हो। उतातिर मकैको बिचबिचमा, उहाँ बिचबिचमा। अनि यता यति सानो भएर रहेछ, देख्न सक्नुहुन्छ। म मुला देखाउँछु, यति सानो छ। अलि ठुलो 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 कहाँ छ भन्दाखेरि ठुला यता हामी अलि ठुला, अलि ठुलो चाहिँ यो रहेछ, अरू ठिक ठिकै छ। त्यही हो, मैले चाहिँ मुला देखाइसकेँ। अब देखाइसकेपछि मुलाबाट अब यो हामीले यसरी गोडेर, मकै गोडेर यसरी हामीले रोपेको थियौँ। यस्तै हामीले गोडेर बाँकी धेरै भएको हामीले गोडेर फालेछौँ, उता पनि फालेछौँ। उता आन्टीहरूको बारी, यो माइजूहरूको घर हो। टक्क लगाएर देख्न सक्नुहुन्छ। ल गाइस, म चाहिँ अब घरतिर आइसकेँ। अब खानासाना पकाउनु पर्ने हुन्छ, रात नै पर्न लागिसक्यो। त्यही भएर म चाहिँ अब घरतिर जाँदैछु। कस्तो लाग्यो तपाईँहरूले मुला साग सिमीहरू कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गर्नुहोला कमेन्ट बक्समा गएर। उता बाटो लागि घरतिर जानलाई, घर चाहिँ ऊ पारि हो।